छौँ र त्यो गठबन्धनले देशमा राजनीतिक स्थिरता दिने, सुशासनको प्रत्याभूति गर्ने, स्थिरताका माध्यमबाट देशलाई विकासको बाटोमा, समृद्धिको बाटोमा अगाडि बढाउने कोसिस गरेका छौँ। र हामी दुई दलहरू 84सम्म यही गठबन्धनलाई लिएर जाने का निम्ति सहकार्य गर्ने। त्यसपछि स्वाभाविक छ कि काङ्ग्रेस र एमाले प्रतिस्पर्धी पार्टी हुन्। पछिल्लो चुनावको कुरामा हामी प्रतिस्पर्धामै जान्छौँ र अरू दललाई पनि, माओवादी, समाजवादी लगायतका सबै दलहरूलाई पनि कसैलाई निषेध गर्ने होइन कि संसदीय परिपाटी अनुसार सत्तापक्ष र प्रतिपक्ष मिलेरै देश निर्माणको बाटोमा जाने हाम्रो मूल राजनीतिक उद्देश्य यही नै हो। अहिले सरकारको उद्देश्य पनि यही हो, गठबन्धनको उद्देश्य पनि यही हो, नेपाली काङ्ग्रेस पार्टीको उद्देश्य पनि यही हो। म संक्षिप्त रूपमा यही आग्रह गर्न चाहन्छु। अहिले हामी चाँडै फर्किनुपर्ने, टेक्निकल्ली पनि फर्किनुपर्ने कारणले म धेरै लामो कुरा नगरिकन मैले आफूले सम्हालेको मन्त्रालय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, जहाँ हामीले हाम्रा संस्कृतिका धरोहरहरूलाई प्रकाशमा ल्याउनु पर्नेछ, प्रचारमा ल्याउनु पर्नेछ, प्राकृतिक गन्तव्यहरूमा हाम्रो पहुँच विस्तार गर्नुपर्नेछ। नागरिक उड्डयन क्षेत्रलाई पनि नेपालको आकाश सुरक्षित छ, सुचारू छ, गतिशील छ, सर्वसुलभ छ भन्ने वातावरण बनाउनु पर्नेछ। त्यसका निम्ति सबै प्रकारको प्रयत्न भइरहेको छ। हाम्रो मन्त्रालयले 10 वर्षे कार्ययोजना बनाउँदैछ। हिजो मात्रै हामी एउटा विज्ञहरूसँग र सरोकारवालासँग छलफलमा थियौँ। 10 वर्षे कार्ययोजना बनाएपछि 10 वर्षभित्र नेपालको पर्यटन क्षेत्रले एउटा उचाइ प्राप्त गर्नेछ। त्यसैबाट देशको अर्थतन्त्र बलियो बनाउने, जिडिपीमा पर्यटन क्षेत्रको योगदान बढाउने, त्यसै गरी स्वरोजगारी सिर्जना गर्ने, युवाहरूलाई देशभित्रै पर्यटन क्षेत्रबाटै केही गर्न सक्ने खालको वातावरण बनाउने दिशामा हामी कार्ययोजना निर्माणको क्रममा छौँ। मुख्य गरी अहिलेको राजनीतिक विषय यही नै हो। अब 18 गतेबाट संसद सुचारू हुँदैछ। संसदमा हामीले सरकारले अहिलेसम्म गरेका कामहरू पनि हामी प्रस्तुत गर्छौँ। थुप्रै विधेयकहरू हामीले निर्माण गर्नुपर्नेछ। थुप्रै नीतिहरू अहिले क्याबिनेटमा छन् र कतिपय नीतिहरू हामीले पारित पनि गरिसकेका छौँ। संसदमा गइसकेपछि हामी प्रतिपक्षको कुरा पनि सुन्छौँ, हामी समुदायको, नागरिक समुदायको कुरा पनि सुन्छौँ, सञ्चार जगतको कुरा पनि सुन्छौँ। सबैको सल्लाह सुझावका आधारबाट अगाडि बढ्छौँ। कतिपय विषयहरू अहिले हामी महोत्सवमा पनि मैले उठाउँछु समग्रमा। अहिले म यति नै कुरा आग्रह गर्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। प्रेस युनियनका साथीहरू, पार्टीका साथीहरू, सबै सञ्चारकर्मी, अरू सबै साथीहरू, सुरक्षाकर्मी लगायत सबै साथीहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय हिन्द।
मन्त्रीजीले भन्नुभयो कि 10 वर्षे कार्ययोजना बन्दैछ पर्यटनको। सुदूरपश्चिमका प्रमुख पर्यटकीय क्षेत्रहरूलाई चाहिँ कसरी समेट्न खोजिरहनु भएको छ?
मुख्य हो यी सुदूरपश्चिम र कर्णाली प्रदेशमा पर्यटकीय दृष्टिकोणले पछाडि परेको अवस्था छ। अहिले हामीसँगै आएका छौँ, नेपाल पर्यटन बोर्डको सिओ साहब पनि आउनुभएको छ। हाम्रा सबै निकायहरूलाई परिचालित गरेर सुदूरपश्चिम क्षेत्र, विशेष गरी सगरमाथा क्षेत्रमा केही पर्यटकीय पर्वतारोहणको गतिविधि छ। गण्डकी क्षेत्र पोखरालाई बेस बनाएर केही पर्यटकीय गतिविधि छ, सौरामा छ र लुम्बिनीमा छ। त्योभन्दा विस्तारित हुन सकेको छैन। विशेष गरी पश्चिमतिर चाहिँ हाम्रा सांस्कृतिक धरोहरहरू, सांस्कृतिक गन्तव्यहरू, प्राकृतिक गन्तव्यहरू छायामा परेको अवस्था छ। थुप्रै हिमालहरू चढ्ने खालका प्रबन्धमा पनि निषेधित क्षेत्र लगायतका विभिन्न जटिलता, कानुनी जटिलता लगायतका विषयहरू छन्। यसपटक हामीले थप 57वटा हिमाल चढ्न मिल्ने गरी चाहिँ खुला गरेका छौँ। त्यसमा चाहिँ पश्चिमतिरलाई बढी केन्द्र बनाएर पर्यटन क्षेत्रको विकास र विस्तारका सन्दर्भमा पश्चिम क्षेत्र कुनै आग्रह पूर्वाग्रह राखेर होइन कि पछाडि परेको हुनाले अगाडि ल्याउनका लागि, पछाडि परेको हुनाले पूर्व क्षेत्र अथवा गण्डकी क्षेत्र जस्तै, लुम्बिनी क्षेत्र जस्तै हाराहारीमा पुर्याउनका लागि हामीले विशेष प्राथमिकताका साथ कार्यक्रम पनि बनाउँछौँ, नीतिहरू पनि बनाउँछौँ र त्यो अनुसारको चाहिँ बजेट विनियोजन, राज्य सरकारले गर्ने बजेट विनियोजन, दात्रे निकायहरूलाई पनि ध्यानाकर्षण गर्ने, दात्रे निकायहरूलाई पनि निम्त्याउने काममा चाहिँ हामी एकदमै ठुलो पहल गर्छौँ। म यति नै आग्रह गर्न चाहन्छु। ल, धन्यवाद छ।
मन्त्रीज्यू, एउटा जुन कमल बजार विमानस्थल केही दिन पहिले मात्र उडान परीक्षण भएको थियो।
ठिक छ, मैले बुझेँ। परीक्षण उडान भइसकेको छ। हामीसँग टोइलेटरको एकदमै अभाव छ। हिजो मात्रै पनि मैले अछामको नेताहरू जानुभएको थियो, नागरिक उड्डयन प्राधिकरणसँग हिजो मात्रै पनि कुरा भएको छ। यहाँको कमल बजार नगरपालिका लगायत अरू स्थानीय तहका प्रतिनिधिहरू त्यहाँ पुग्नुहुन्छ। तत्काललाई चाहिँ हामीले अब हामीसँग नेपाल एयरलाइन्सको यतिखेर टुइन्टर नउडिरहेको अवस्थामा तारा एयर मात्रै पिच नभएको ठाउँमा उडाउन सक्ने साधनको रूपमा छ। उसँग हामी सम्झौता गर्छौँ र चाँडै त्यहाँ पनि प्लेन सञ्चालनमा जान्छ।
अनि साँपे बगरको अवस्था पनि त्यस्तै छ।
पिच भएर
साँपे बगरमा पनि अब हामीसँग त्यही हो, अहिले प्राइभेट र सरकारी गरेर ट्विनिटरको एकदमै सङ्ख्या कमी छ। कसरी बढाउने, ट्विनिटरको सङ्ख्या कसरी बढाउने, नेपाल एयरलाइन्सले कसरी खरिद गर्ने, पारदर्शी किसिमले कसरी खरिद गर्ने, कसरी सञ्चालन गर्ने, त्यो विषयमा पनि हामी छुट्टै छलफलमा छौँ। साँपे बगर, कमल बजार यी एयरपोर्टहरूमा प्यासेन्जरको अभाव हुन्छ भन्ने हामीलाई लागिरहेको छैन। अहिले ट्विनिटरको अभावका कारणले सेवा प्रवाह हुन सकेको छैन। सेवा प्रवाह गर्ने र सेवा प्रवाह भएपछि सेवाग्राही थपिन्छन् भन्ने कुरामा म पनि विश्वस्त छु। त्यसैले चाहिँ हामीले अधिकतम प्रयास गरेर यी दुईटा एयरपोर्ट मात्र होइन कि हाम्रो सबै एयरपोर्टहरूलाई चलायमान गराउने दिशामा चाहिँ मन्त्रालयले गहिरो गरी होमवर्क गरिरहेको छ। त्यसको परिणामहरू हामी चाँडै देखाउँदै जान्छौँ, त्यसको प्रतिफलहरू देखिन थाल्छ। साँपे बगर एयरपोर्टले पनि त्यसरी नै आफ्ना प्रयत्नहरू चाहिँ अगाडि बढाउँदा हाम्रो साथ र सहयोग रहन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
ट्विनेटर खरिदमा खास गरी नेपाल
अहिले यो विषय अगाडि बढेको मात्रै छ।
पर्यटन बोर्ड
यसलाई पारदर्शी किसिमले खरिद गर्ने, पारदर्शी किसिमले सञ्चालन गर्ने, पारदर्शी किसिमले मर्मत गर्ने, पारदर्शी किसिमले टिकट बेच्ने लगायतका मार्केटिङका कामहरू पनि गर्ने दिशामा कस्तो नीति बनाउने, कस्तो कानुन बनाउने, कस्तो संरचना बनाउने, कसरी व्यवस्थापनलाई चुस्त, प्रभावकारी र विश्वसनीय बनाउने भन्नेमा हामी गहिरो गरी अध्ययनको क्रममा छौँ अहिले।
प्रदेश सरकारले नै ट्विनेटर खरिद गर्नुपर्छ भन्ने पनि आवाज उठेको छ।
त्यो हामीले नै भनेका छौँ कि 7 प्रदेशमा 7वटा ट्विनिटर हुँदा सहज हुन्छ कि भनेर हामीले नै त्यो छलफल अगाडि बढाएका छौँ।
यो विषयमा के छलफल हो?
त्यो होमवर्क चाहिँ अझै त्यसले मूर्त रूप लिइसकेको छैन। हाम्रो ध्यान कतापट्टि छ भने कम्तीमा 7वटा ठाउँमा 7 प्रदेशमा 7वटा ट्विनिटर भयो भने तत्तत् प्रदेशहरूमा चाहिँ सेवा सुचारू होला भन्नेमा हामी छौँ। र अहिले धेरै लामो नगरिकन त्यहाँको कार्यक्रमतिर जाउँ, म त्यही नै आग्रह।